असोज 18मा शिक्षा नीति प्राप्त गऱ्यौँ। यहाँहरू सबैले पढिसक्नु भएको छ। नेपालमा एउटै शिक्षा नीति थिएन, उपक्षेत्रगत ढङ्गका विभिन्न नीतिहरू थिए र नेपालको इतिहासमा एउटा एकीकृत नीतिको व्यवस्था थिएन। हामीले 72मा आफ्नो संविधान जारी गऱ्यौँ। तीन तहको सरकार, समाजवादी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि यो सङ्घीयतामा आधारित भएको नयाँ प्रणालीको अवलम्बनसँगै नेपालले शिक्षा नीति प्राप्त गरेको छ र अब हामी तिनै तहका सरकारहरूले यो नीतिको आधारमा आफूलाई अगाडि बढाउनुपर्छ। यो नीतिको आधारमा हाम्रो महत्त्वपूर्ण भूमिकाको बारेमा हामी सैद्धान्तिक प्रश्न हुनुपर्छ। शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो, त्यसैले त्यो भूमिका अब कसरी निर्वाह गर्छ भन्ने कोणबाट सबै विषयलाई हेर्नुपर्छ। विज्ञान र प्रविधि मन्त्रालय पनि शिक्षासँगै भएको हुनाले र मैले पदभार ग्रहण गरेकै दिन यसपटक हामी शिक्षालाई विज्ञान प्रविधि मन्त्रालय अन्तर्गत लैजान खोजेका छौँ। विश्वको बदलिएको परिस्थिति, विज्ञानमा आधारित भएको सोचाइ, जीवन पद्धति जस्ता सवालहरूलाई ध्यान दिएर यसरी अगाडि बढ्नुपर्छ भनेका हामीले एकातिर शिक्षालाई पूर्वाधारको पूर्वाधारको रूपमा, अर्कोतिर विज्ञान र प्रविधिलाई उत्पादन शक्तिको रूपमा हामीले ठिक ढङ्गले ग्रहण गऱ्यौँ भने मात्रै मुलुकलाई हामी एउटा नयाँ ठाउँमा पुर्याउन सक्छौँ। हामीले एउटा बहुआयामिक समृद्धिको एउटा परिकल्पना यसमा गरेका छौँ र गरिबीलाई शून्यमा झार्ने, आम जनताका भौतिक र आत्मिक विषयहरूलाई सम्बोधन गर्दै मुलुकलाई एउटा सही दिशातर्फ लैजाने यो समृद्ध नेपाल, सुखी नेपालीको चाहना हो। हाम्रो पुस्ताले नेपालको राजनीतिक समस्यालाई समाधान गर्नको लागि यो तहसम्म पुर्याउनको लागि एउटा असाधारण भूमिका खेलेर यहाँ आइपुगेको छ। अब यो समृद्धि प्राप्त गर्नको लागि अर्को एउटा पुस्तालाई तयार गर्नुपर्छ, त्यस्तो जनशक्ति तयार गर्नुपर्दछ, त्यो पुरै समर्पित हुनुपर्छ, त्यसले मेहनत गर्नुपर्छ, अनि मात्रै हामी त्यो प्राप्त गर्न सक्छौँ। सम्भावनाको दृष्टिकोणले ती प्रचुर सम्भावनाको बिचमा हामी छौँ। मुलुकले 1800 वर्षको राजतन्त्रलाई अन्त गरेर एउटा नयाँ युगतर्फ अगाडि बढिरहेको अवस्थामा त्यो शिक्षाले खेल्ने भूमिकालाई चाहिँ हामीले सही ढङ्गले पक्र्यौँ। अहिले नीतिले बाल शिक्षादेखि उच्च शिक्षासम्म, औपचारिकदेखि अनौपचारिक शिक्षासम्म सबैलाई यसले समाहित गरेको छ। अहिले विश्व कता गइराखेको छ, हामी यो विषयलाई पनि पक्रिएर नीति आएको छ। भनिन्छ यो थिङ्क ग्लोबल्ली र एक्ट लोकल्ली भनेर भन्छ। तपाईँले शिक्षामा काम गरेको, तपाईँले चाहिँ उत्पादन गरेको विद्यार्थी उसले देशभित्र पनि काम गर्छ, स्थानीय रूपमा पनि काम गर्छ, विश्व स्तरमा पनि काम गर्नुपर्ने हुन्छ। त्यस कारणले यो अरू सेवा प्रवाह जस्तो होइन, यो आमाको गर्भदेखि नै एउटा बच्चाको निर्माणको प्रक्रिया हुन्छ र तपाईँ विद्यालयको जिम्मामा, तपाईँ प्रहरूको जिम्मामा आइसकेपछि ऊ कस्तो बन्दछ भन्ने कुरा चाहिँ तपाईँको हातमा निर्भर गर्दछ। आज अलि हतार भएकोले भोलिका दिनमा हामी अलिक विस्तृत छलफल गर्छौँ। अरू कार्यक्रमहरूमा पनि हाम्रा भेटघाट पक्का पनि हुनेछन्। अहिले प्रधान अध्यापकहरूलाई हामीले व्यवस्थापकीय र प्राज्ञिक ढङ्गले एउटा लिडरसिपको रूपमा अगाडि बढाउनुपर्छ भन्ने नीतिले स्पष्ट पारेको छ। हामी विविध कारणले शिक्षाको यो जिम्मेवारीमा आएका छौँ। हिजो के कारणले हामी आयौँ, हामी त्यो कारणप्रति हामी अहिले पनि प्रतिबद्ध छौँ कि छैनौँ, यी विषयहरूमा जानुभन्दा पनि यतिखेर शिक्षाको रूपान्तरणको ज्यादै महत्त्वपूर्ण काममा हामी गाँसिएका छौँ। 75, 76, 85लाई हामीले सामुदायिक विद्यालयको सबलीकरणको दशकको घोषणा गरेका छौँ। अभिभावक र विद्यार्थीहरूको छनौटमा सामुदायिक विद्यालयहरू पहिलो सूचीमा आउनुपर्छ। अरू सहकारीले चलाएको, निजीले चलाएको, विभिन्न ढङ्गले चलेका विद्यालयहरू, शिक्षाहरू सबै चाहिँ यो सार्वजनिकको पूरकको रूपमा अगाडि बढाउनुपर्छ। हाम्रो संविधानले प्रत्याभूत गरेको त्यो प्रजातान्त्रिक अधिकारलाई यसले सुनिश्चित गरेको छ। यसका आफ्ना आफ्ना व्याख्या छन्, तर मैले यति भन्न चाहन्छु कि सामुदायिक विद्यालयको रूपान्तरणलाई केन्द्रबिन्दुमा राखेर विविध पक्षका भूमिकाहरू छन्। त्यसमध्ये तीनवटा पक्ष हामीले सबैले थाहा पाएको पक्ष नि हो कि वास्तवमा शिक्षक, विद्यार्थी र अभिभावक चाहिँ शिक्षाको महत्त्वपूर्ण कोर फ्याक्टरहरू हुन्। यो तिनवटालाई ठिक ढङ्गले परिचालन गर्ने जिम्मेवारी चाहिँ प्रधान अध्यापकको नेतृत्वमा भर पर्छ। प्रधान अध्यापक कस्तो छ त्यसैको आधारमा चाहिँ टिचरको परिचालन हुन्छ। प्रधान अध्यापक कस्तो छ, त्यसको आधारमा स्कुल कस्तो बनाउने, विद्यार्थीहरूमा कस्तो चाहिँ आचार विधि बनाउने भन्ने निर्धारण हुन्छ। विद्यार्थीका समस्या घरमा लैजानुपर्छ र अभिभावकसँग छलफल गर्नुपर्छ अनि अभिभावकका समस्याहरूलाई कक्षा कोठामा पनि ल्याउनुपर्छ। अब हिजोको मोडेलबाट स्कुलहरू चल्दैनन्। एकदम हामी सबै प्रश्न हुनुहुन्छ, शिक्षात्मक काम मात्रै गरेर कुनै विद्यालय अगाडि बढ्दैन। विद्यालयलाई विकाससँग जोड्नुपर्छ, विद्यालयलाई स्थानीय स्रोत साधनसँग जोड्नुपर्छ। एउटा विद्यालयको आफ्नो मास्टर प्लान हुनुपर्छ। 25-50 वर्षपछि त्यो विद्यालयलाई कहाँ पुर्याउने हो त्यो कुरामा ध्यान केन्द्रित गर्नुपर्छ। त्यसैले प्रधान अध्यापकको वरिपरि नयाँ ढङ्गले यो नेतृत्वको समस्यालाई हल गरिदिन जरुरी छ। तपाईँहरू नियमित मासिक बैठकमा हुनुहुन्छ, विगतमा गरिराख्नु भएको थियो, बिचमा छुटेको कहिला फेरि तपाईँहरूले पहल लिएर अगाडि बढाउनु भएको छ। म तपाईँहरूलाई बधाई भन्न चाहन्छु। अङ्ग्रेजी राम्रो बोल्न सिकायो भने स्कुल राम्रो हुन्छ भन्ने छ। अङ्ग्रेजी सिकाउनै पर्छ, तर नेपाली कमजोर बनाउने गरी अङ्ग्रेजी सिकाउने भनेको होइन। मातृभाषामा आधारित भएको बहुशिक्षण पद्धतिलाई अवलम्बन गर्नु भने विद्यार्थीको सक्षमताको दर माथि हुन्छ भन्ने पछिल्लो अध्ययन अनुसन्धानले देखाएको छ। त्यसलाई तपाईँ आफ्नो वरिपरि कसरी लागू गर्नुहुन्छ? तपाईँले यो कोणबाट पनि सोध्न जरुरी छ। हामीले हाम्रा सुशासनको कोणबाट समग्र शिक्षालाई अगाडि बढाउन जरुरी छ। स्कुलहरू कहिलेकाहीँ कमजोर छन्, पछाडि परेका छन्। कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने रुग्ण उद्योग जस्तै स्कुलहरू पनि रुग्ण अवस्थामा पनि छन्, तिनीहरूलाई हामीले ठिक ढङ्गले लिएर आउनु छ। त्यसैले जिम्मेवारी प्रधान अध्यापकको वरिपरि छ। प्रधान अध्यापकले टिमबद्ध ढङ्गले आफ्नो शिक्षकहरूलाई चाहिँ परिचालन गर्नुपर्छ। शिक्षक साथीहरू कुन ट्रेड युनियनमा कुन राजनीतिक पार्टीमा हुनुहुन्छ भन्ने कुरा परिचय होइन। शिक्षकको परिचय भनेको उसले आफ्नो विद्यार्थीलाई गृह कार्य दियो कि दिएन, होमवर्क गरायो कि गराएन, होमवर्कको जाँच गर्यो कि गरेन, उसको परीक्षामा उसको रिजल्ट कस्तो आएको छ, स्कुलको स्तर कस्तो छ, समग्र रूपान्तरको पक्ष कस्तो छ। विद्यार्थी डिग्री दिनको लागि मात्रै होइन त्यो। हामीले विगतमा के गर्यौँ भनेदेखि कण्ठ पारेर घोकाउँदै घोकाउँदै परीक्षा केन्द्रमा लाने अनि 3 घन्टा लेखेको आधारमा एउटा सर्टिफिकेट दिने प्रक्रिया लागू गर्यौँ। यो नभत्काइकन हाम्रा बच्चाहरूको स्वतन्त्र विकास हुँदैन, उनीहरूलाई नयाँ ढङ्गले अगाडि बढाउन सकिँदैन। यो नेतृत्व गरिदिन जरुरी छ। हामीले शिक्षामा हाम्रो मिसिङ भएको कुरा के थियो भने सिकाइ केन्द्रित सुधारको प्रक्रिया चलेन, सिकाइ केन्द्रित रिभोल्युसन शिक्षामा भएन। अहिले हामी सबैको कुरा यसैमा केन्द्रित हुनुपर्छ। त्यसैले बढीभन्दा बढी समय शिक्षकहरूले विद्यार्थीहरूलाई दिने, विद्यार्थीका समस्यालाई समाधान गरिदिने, यो मोडेलबाट मात्रै हामी सफल हुन सक्दछौँ। मलाई लाग्दछ सुशासनको कोणबाट, नेतृत्वको कोणबाट अहिले यतिखेर नीतिले निर्धारित गरेका यी कौँ पक्षहरूलाई ध्यान दिएर निर्दायी भूमिका खेल्न जरुरी छ। म विशेष गरेर अहिले पनि ती स्कुलहरू जो राम्रोसँग बदलिए त्यहाँ हेडमास्टरको एक खालको चाहिँ छटपटाहट, उसको पहल प्रयत्न र त्यहाँका टिचरहरूको सामूहिक भावनाले काम गरेको छ। अहिले त यस्तो राम्रो अवस्था नेपालमा आएको छ कि हामीसँग लोकल सरकार छ। विद्यालय शिक्षाको 90% जिम्मेवारी एक प्रकारले लोकल सरकारलाई छ। यहाँ लोकल सरकारका साथीहरू पनि हुनुहुन्छ। मैले यति भन्न चाहन्छु, पहिलो सहयोगात्मक भूमिका तपाईँहरूको जरुरी छ र परिस्थितिले माग गरेको ठाउँमा नियन्त्रण पनि जरुरी छ, तर नियन्त्रणको नाउँमा आफ्नो अर्को एउटा हस्तक्षेप गर्ने पद्धतिबाट यसलाई मुक्त गरेर लैजानु पर्दछ। स्कुलहरूलाई स्वायत्त ढङ्गले नै सञ्चालन गर्नुपर्छ। अभिभावकको भूमिका, समुदायको भूमिका राम्रो नभइकन कुनै विद्यालय अगाडि बढ्दैनन्। लिडरसिप ठिक, टिमबद्ध काम, व्यवस्थापनमा त्यही ढङ्गको चाहिँ कार्यकुशलता, नेपाली संस्कृति र पद्धतिलाई ठिक ढङ्गले अगाडि बढाउने स्रोतको समस्या हुँदैन। कार्यान्वयनको दृष्टिकोणले एकदम महत्त्वपूर्ण वर्षहरूमा छौँ हामीहरू। अब हामीले भनेको जस्तै एकदमै सजिलो छैन, यो प्रक्रियाभित्रपट्टिबाट सबै कुरा मिलाउनु पर्ने हुन्छ। अहिले पनि सरोकारवालाहरूसँग छलफल गर्दै सबैको भावनाहरूलाई समेट्दै हामी विधेयक तयारीको क्रममा हामी जानेछौँ। म यो विश्वास पनि दिलाउन चाहन्छु। हाम्रो यतिखेरको एउटा उच्च प्राथमिकता हाम्रो प्राविधिक र व्यावसायिक शिक्षा हो। 12 कक्षा सकिँदाखेरि हरेकले एउटा सिप सिकेकै हुनुपर्छ। अङ्ग्रेजी र नेपाली भाषामा उसको सक्षमताको दर माथि हुनैपर्छ, कम्प्युटर जानेकै हुनुपर्दछ। हामीले यो ढङ्गले आफ्नो विद्यालयलाई अगाडि बढाउन जरुरी छ। शिक्षालाई श्रमसँग, श्रमलाई सिपसँग, सिपलाई उत्पादनसँग र उत्पादनलाई समृद्धिसँग जोडेपछि मात्रै हामी सफल हुन सक्छौँ। त्यसैले परम्परागत शिक्षात्मक काममा मात्र होइन, विद्यालयलाई उत्पादनसँग, विकाससँग जोड्न जरुरी छ। तपाईँले पढाइरहेको बच्चा घरमा गएर उसले कस्तो व्यवहार गर्छ बाबुआमासँग, उसको प्रकृतिसँगको सम्बन्ध कस्तो छ, उसको छिमेकसँगको सम्बन्ध कस्तो छ, उसको सामाजिकरणको पक्ष कस्तो छ भन्ने कुरामाथि पनि तपाईँले ध्यान दिनुपर्दछ। त्यो 10 to 5 को 10 to 4 को त्यो त्यसमा मात्रै केन्द्रित भएर यो हल हुँदैन। मैले धेरै कार्यक्रममा भनेको छु शिक्षक साथीहरूलाई, शिक्षक साथीहरू हो, यो शिक्षाको परिवर्तनको नेतृत्व तपाईँहरूले लिनुपर्छ। अहिले पनि तपाईँहरूमाथि हाम्रो विश्वास छ। देश बनाउनु हो, दक्षिण एसियाको सबभन्दा पुरानो देश, हाम्रा प्राचीन मूल्य मान्यता छन्, आधुनिक कुरा छन्, यिनीहरूलाई ठिक ढङ्गले लैजानु पर्नेछ। त्यसैले देश बनाउने सोचसहित हामी सबैले काम गरौँ। कार्यक्रमको सफलता कामना गर्दै बिदा माग्छु। नमस्कार, धन्यवाद।